लगायत हामी चाहिँ होइन माथि घुमिसकेर आएर यो के अरे गुप्तेश्वर महादेव गुफा प्रवेशद्वारमा चाहिँ इन्टर गर्दैछौँ। ल हेर्नु, यस्तो ठाउँबाट छिरेर त जानुपर्छ होइन, त्यही भएर त्यस्तो मार्केट पनि छ। गुप्तेश्वर महादेव साँच्चीकै गुप्त ठाउँमै छ गाइस। हेर्नु, यस्तो ठाउँमा यस्तो पसल बजारहरू छ होइन, यस्तो पसल बजारहरू छ। त्यही भएर हामी चाहिँ त्यहाँबाट छिरेर भित्र इन्टर गर्दैछौँ। त हेर्नै गाइस, ल हेर्दै गर्नु होला। ल मान्छेको भिडभाड त सबै एकदम सबैतिर एकदम धेरै भिडभाड छ है, भिडभाड धेरै छ। ल हेर्नु चाहिँ लास्टै भिड रहेछ गाइस, हेर्नु एकदम भिड रहेछ हेर्नु। तर यहाँ चाहिँ एकदम म्याक्सिमम् चाहिँ इन्डियन पिपल देखिन्छ। ओहो पानी रहेछ यहाँ त। ल गाइस, यति धेरै मान्छेहरू छ यहाँ हेर्नु, यति धेरै मान्छेहरू छ। त्यही भएर गाइस यहाँ चाहिँ टिकट लिनुपर्ने रहेछ, टिकट लिनुपर्ने रहेछ घुम्नको लागि, छिर्नको लागि चाहिँ यति धेरै मान्छेहरू छ। ल गाइस, यहाँ चाहिँ होइन यो गुप्तेश्वर महादेव छिर्नलाई चाहिँ 50 रुपिसको टिकट लिनुपर्ने रहेछ। टिकट पनि लिइसक्यो। टिकट लिएर यहाँनिर लाइनमा छौँ हामी तिनजना चाहिँ, एकजना अगाडि हुनुहुन्छ। ल हेर्दै गर्नु, यति धेरै लाइन छ। 50 रुपिसको टिकट हो गाइस, 50 रुपिसको, 50 रुपिसको। ल तल जानुपर्ने हो क्या अरे, हामी लाइनमा छौँ है। ल गाइस, हामी चाहिँ होइन यहाँ के अरे गेट पास लिएर पनि हामी भित्र आइसकेका छौँ। ल यो तलतिर जानुपर्ने हो क्या अरे, तल जाँदैछौँ है हामी चाहिँ। अब ल हेर्नु होला, ठाउँ यस्तो ठाउँ रहेछ। उहाँ चाहिँ अगाडि इन्टर गर्नुभएको थियो, तर पनि हामी पछाडि भएको कारणले गर्दा चाहिँ पछि फेरि के अरे पछाडि कमला कुर्न पर्यो। ल हेर्नु है, तल चाहिँ यस्तो ठाउँ रहेछ। ल हेर्नु तल यस्तो ठाउँ, हामी चाहिँ माथिबाट तल जाँदैछौँ। पुरै राउन्डवाला छ नि यहाँ त, पुरै राउन्डवाला होइन, यस्तो राउन्डिङ गर्न लाउनु पर्नेवाला रहेछ। ल गाइस हेर्नु है, पछाडि हुनुहुन्छ कोही। ऊ परबाट हामी चाहिँ यहाँ आइसकेका छौँ। ल हेर्नु है, अहिले तल चाहिँ त्यस्तो ठाउँ छ। ल हेर्नु है गाइस, हेर्दै गर्नु है, हेर्दै गर्नु। ल हामी चाहिँ यहाँ तल आइपुगिसकेका छौँ है। यहाँबाट तल गुफाको गेटमा आइपुग्न लागिसकेका छौँ। ल हेर्नु यहाँ आइपुग्न लागिसकेका छौँ।
यहाँभन्दा मुनिको क्यामेराहरू खिच्न नपाउने हो फेरि, फोटो तथा भिडियो खिच्न मनाइ छ।
खै यहीँसम्म खिचौँला, केही छैन, नो प्रब्लम, यहीँसम्म खिचौँला। ल हेर्नु यो चाहिँ यस्तो छिर्ने ठाउँ चाहिँ यस्तो रहेछ यहाँनिर। यहाँभित्र चाहिँ लास्टै होइन तल जानुपर्ने रहेछ गाइस। हेर्नु यस्तोबाट हामी चाहिँ हिँड्दैछौँ अहिले। ओहो यस्तो ठाउँबाट छिर्नु पनि पर्ने रहेछ यहाँ। हेर्नु छिर्छ र भने यहाँ मान्छे छिर्छ नि यहाँ। ओहो यस्तो ठाउँ रहेछ यहाँ लगाएर पुरै लाइट फिट गरेर चाहिँ होइन। लगाएको छ। माथि चाहिँ त्यो भिडियो बनाउनु नदिने रहेछ कि, त्यही भएर तल तल चाहिँ बनाउनु दिने रहेछ। यस्तो गुफा छ यहाँ हेर्दै पुरै मान्छेहरूको ओहोर दोहोर एकदम धेरै छ। ल यस्तो ठाउँमा वान वे जस्तो मात्रै गर्नु ठाउँमा टु वे गर्नुपर्ने रहेछ।
त्यहाँ पनि जाने हो।
हेर्नु त पुरै मानिसहरूको ताती। Lots of people this here for visit and feel of the cave. The guys, हेर्नु जस्तो लाइट फिट गरेको छ।
हामी भने ठुलो ठुलो मान्छेहरू आउँदैछ, बाटोमा नअट्लाएको कि।
अनि ल हेर्नु जस्तो ठाउँमा चाहिँ हामी हिँड्दैछौँ होइन, त्यही भएर कस्तो गर्मी भइसक्यो गाइस, लास्टै फिल हुन्छ। यहाँ चाहिँ पुरै होचो ठाउँ रहेछ होइन, यहाँ चाहिँ
यहाँ चाहिँ होचो ठाउँ रहेछ यहाँ चाहिँ हामी जस्तो ठुलो मान्छे पनि निहुरिनु पर्दो रहेछ गाइसहरू।
एकदम होचो ठाउँ। यहाँ त चाहिँ
के गर्ने, पुरै ठाउँ उनीहरू घमण्ड गर्नु पनि नभएर रहेछ, हामीलाई पनि निहुरिनु परेको रहेछ यो ठाउँमा चाहिँ।
this place is perfect for short height people. And look at the view guys.
यो ठुल्ठुलो मान्छेहरू झनै निहुरिनु परेको रहेछ।
It's too much narrow path and low height place.
बेथाइ यहाँ नै छ।
Gupteshwar महादेवको गुफाको भिडियो हेर्न गाइस, हेर्दै गर्नु है। ल हेर्नु कति धेरै पिपलहरूको ओहोर दोहोर हुँदैछ, पानी छुँदैछ। ल हेर्नु यहाँनिर यति धेरै मान्छे। ओहो हो हो, यहाँ त के हो यस्तो यो? यहाँ ल गाइस हेर्नु यहाँ यता पो छ अजुबा, हेर्नु त यहाँ यस्तो के हो यस्तो यो? ल हेर्नु है गाइस गुफा तल कहाँ कहाँ खोज।
हामी गाइस यहाँ यस्तो योभन्दा अझ तलतिर जाने ठाउँ पनि छ जस्तो गाइस हेर्नु है। अब हामी चाहिँ कहाँसम्म पुग्छ थाहा छैन। यस्तो ठाउँ रहेछ, यो ठाउँमा चाहिँ पुरै लाइट फिट गरेर रहेछ। पुरै मेरो पनि फर्स्ट टाइम एक्सपिरियन्स हो यार मेरो पनि गाइसहरू। ल हेर्नु यस्तो अँध्यारो चाहिँ खासै भिडियो देखाएको छैन होला। यहाँ तल चाहिँ होइन एकदम ठुलो पानीको खोज रहेछ गाइस, खासै देखाएको छैन होला, कालो ब्ल्याक कलर छ, लाइट छैन त्यही भएर। यता चाहिँ यो होइन मूर्ति रहेछ भगवान्को, कुन कुन भगवान्को मूर्ति थाहा छैन। यसरी लाइट फिट गरेर यहाँ चाहिँ राम्रो देखिने बनाएको रहेछ। लागेको छ हामी यस्तो ठाउँमा चाहिँ लास्टै गर्मी भइसक्यो, मान्छेको एकदम भिडभाड धेरै छ क्या, त्यही भएर यस्तो धेरै छ। ल यहाँनिर lots of people are in this here for visit and look at the for view of the cave. लगायत हामी चाहिँ होइन गुफाको पनि अवलोकन गऱ्यौँ, अहिले लु भ्यू हेऱ्यौँ, एकदम बवाल छ ठाउँ। अब चाहिँ हामी यहाँबाट रिटर्न हुँदैछौँ है, हामी यहाँबाट रिटर्न हुँदैछौँ। यहाँबाट तलतिर जाने ठाउँ पनि हुन्छ तर गएन हामी, अब यहाँबाट रिटर्न हुन्छ। ल हेर्नु पुरै लाइटको फिट छ एकदम पुरै होइन, यो त के भन्छ नि सोच्न पनि नसक्ने कसरी चाहिँ बन्यो होला कि। लगायत हामी तल गुफा हेरेर आएको होइन, गर्मीले झन्डै सेन्टी फ्ल्याट भएको। त्यहाँ हेर्नु म सबसे गाह्रो हाम्रो सरलाई पऱ्यो यहाँ, सरलाई यहाँ किन यो उकालोबाट किन बना भन्दैछ, त्यसो त्यसो बनाउनु भन्दै थियो। अनि लगायत यहाँबाट हेर्ने यो गुफा छिर्ने अनि निक्लने ठाउँ जस्तो छ। Look at the view guys. ल गाइस होइन अब चाहिँ हामी होइन उता गुप्तेश्वर महादेव गुफा हेरेर आइसकेपछि चाहिँ हामी अब यो पाताले छाँगा हेर्न जाँदै पाताले छाँगा भन्ने हेर्नलाई जाँदैछौँ। ल हेर्नै गाइस भिडियोमा हेरेर यस्तो ठाउँ छ यहाँ चाहिँ। ल हेर्नु जतासुकै आज मान्छेको लास्टै भिड छ कि, lots of people in here for visit. Let's go guys, I will show you the view of Patale Chango. Look at you guys, यहाँ पनि टिकट काट्नु पर्ने होला, यहाँ पनि टिकट काट्नु पर्ने हुन्छ। ल होइन यहाँको यो ल टिकट लिँदै हुनुहुन्छ यहाँनिर
200।
ल टिकट लिँदैछौँ है। ल गाइस हामीले यहाँ पनि 50 रुपिसको टिकट लिइसकेका छौँ है। 50 रुपिस टिकट है, अघि पनि 50 रुपिस, यहाँ पनि 50 रुपिसको टिकट लिइसकेका छौँ। ल आउनुहोस् यता 50 रुपिसको टिकट लिएर होइन हामी चाहिँ अब भित्र इन्टर गरिसकेका छौँ कि। लास्टै गर्मी छ गाइस यार, मुस्ताङमा जाडोले मर्न लाग्यो, यहाँ चाहिँ गर्मी यस्तो गर्मी भएको छ नि पोखरामा पनि।
अनि मलाई चाहिँ त्यो अनि गेटमा बस्ने चाहिँ साह्रै राम्रै लाग्यो कि।
ल तपाईँलाई सबै राम्रो राम्रो लागिहाल्छ नि। ल गाइस यहाँको भ्यू हेर्ने, मलाई हुन्छ नि बढी भ्यू हेर्नु, त्यो म भ्यू देखाउँछु। ल यहाँ हेर्नु टुरिस्टहरूको यति धेरै को छन् यहाँनिर, के भन्नु, lots of people tourist in this here. यहाँ हेर्नु गाइस, ल हामी चाहिँ पाताले छाँगो हेर्नु जाँदैछौँ। त्यही हेर्नु है ल, यहाँबाट अब तल जानुपर्ने हुन्छ। यहाँ पनि हेर्नु है त्यो ठाउँ छ। आजभन्दा केही वर्ष अगाडि चाहिँ म यहाँ आइसकेको हो, तर पनि फेरि आउने मौका मिल्यो, त्यही नै ठुलो हो मेरो लागि। ल नि गाइस यहाँबाट तल देखिन्छ भगवान्को यहाँ मूर्ति अनि शिवलिङ्ग पनि रहेको छ। होइन म तल गएर तलको भ्यू देखाउँछु तपाईँहरूलाई। होइन यस्तो सिँढी है तल जानुपर्ने हुन्छ। जो यहाँको म्यानेजमेन्ट चाहिँ राम्रो छ कि, अब आउने के अरे भिजिटरहरूको लागि चाहिँ त्यस्तो सुरक्षाको जोखिम नहोस् भन्नको लागि चाहिँ राम्रो म्यानेजमेन्ट गर्नुभएको छ उहाँहरूले।
ठाउँ छ त यहाँ पनि।
ल हेर्नु है तल यस्तो ठाउँ छ। ल त्यहाँ पुगेर म तपाईँहरूलाई सबै भ्यूहरू देखाउँछु, हेर्नु है गाइस। ल हेर्दै गर्नु। ल यस्तो ठाउँ छ हेर्नु। ल ब्रोहरू चाहिँ अगाडि अगाडि कुदिसक्नु भएको छ, म चाहिँ यता छु है, हेर्दै गर्नु है। प्लसै गर्मी छ गाइस यार, गर्मीले एकदम हालत खराब भइसक्यो मेरो त झन्, यतिकै गर्मी हुन्छ मलाई झन्। ल यहाँ पाताले छाङ्गामा आइपुग्यो गाइस, पाताले छाङ्गामा आइपुग्यो। ल गाइस होइन हामीले चाहिँ अब डेभिस फलको पनि भ्यू हेरिसक्यो। अब यो पनि हेरेर चाहिँ हामी अब लगभग अर्को ठाउँमा जाँदैछौँ क्या फेरि, त्यही भएर अब फेरि तपाईँलाई अर्को ठाउँमा देखाउँछ। भिडियो चाहिँ हेर्न नछोड्नु, स्किप पनि नगर्नु, भिडियोलाई पुरा हेर्नु होला। अब फुल भिडियो देखाउँछ है, त्यही भएर हामी चाहिँ अब अर्को प्लेसमा जाँदैछौँ। ल है ल गाइजहरू कस्तो फिल भइरहेछ भन्नु त, ल कस्तो फिल भइरहेछ भन्नु हो। दाजुहरू हुनुहुन्छ यहाँ होइन, त्यही भएर सबैजना एकदम ह्याप्पी हुनुहुन्छ अरे। उहाँ चाहिँ एकदम हाम्रो त्यो ट्रिपमा चाहिँ ल मुस्ताङको ट्रिपमा होइन पोखराको पनि भिजिट गर्ने त्यही त नि हजुर। ल ठिक छ हजुर। ल यहाँ चाहिँ हेर्नु मान्छेहरू चाहिँ त्यो घैँटो हो कि केमा पैसा छिराउने ट्राई गरिरहेछ। त्यो चाहिँ आफ्नो लकको खेलले भनेर एउटा रमाइलो पनि एउटा खेल पनि है गाइज, खेल्दैछ हेर्नु। त्यहाँ पर चाहिँ होइन गाइज हेर्नु ल, नेपालीपन झल्काउने खालको घर राखेको रहेछ। यहाँ चाहिँ यसले झन् सौन्दर्यता बढाउने काम गरेको छ। ल यहाँ हेर्नु गाइज, यहाँ चाहिँ होइन यो के अरे ठाउँमा बसेर फोटो खिच्न मिल्ने बबाल बबाल ठाउँ होइन। यहाँ चाहिँ डिफ्रेन्ट टाइपको के अरे कास्टको चाहिँ यहाँ आफ्नो आफ्नो वेशभूषा राखेको छ यतातिर। यहाँ हेर्नु ल, यहाँ हेर्नु सबजना खिच्दै हुनुहुन्छ। ल है हामी चाहिँ अब यो पाताले छाङ्गो यानि कि डेभिस फलमा घुमेर निक्लिसकेका छौँ बाहिर। अब यहाँ घुमेर अब अन्त कता हामी लेक साइडतिर पुग्छौँ होला। भिडियो चाहिँ हेर्दै गर्ने। यताको मार्केट चाहिँ यही हो, मार्केट पनि हेर्नु होला। लगायत हामी चाहिँ होइन यता डेभिस फल अनि अरू ठाउँ पनि हेरेर आइसकेर चाहिँ हामी यो लेक साइडमा आइपुगेका छौँ। लेक साइडको भ्यू तपाईँहरूलाई देखाउनेछौँ होइन। अब के गर्ने, यहाँ चान्स मिल्यो त्यस्तै कन्डिसन पनि हामी बोटिङ पनि गर्नेछौँ। त्यही भएर लगायत हेर्नु लेक साइडको भ्यू हेर्नु है गाइस, यस्तो बबाल चाहिँ के कुरा गर्ने हेर्नु। अहिले मौसम वेदर पनि राम्रो छ। यहाँ हेर्नु डुङ्गाहरू यति धेरै यहाँ छ। ल हेर्नु गाइस, यता मान्छेहरूको भिड, यता हाम्रो बोरोहरू यता पुरै फोटो भिडियो लिन व्यस्त हुनुहुन्छ यतातिर हुनुहुन्छ है। र अनि म चाहिँ यहाँ बसेर गएर चाहिँ ल के अरे तपाईँहरूलाई हामी यो फेवा लेकको भ्यू देखाउँदैछौँ। यहाँबाट देखिने परको चाहिँ विन्ध्यवासिनी टेम्पल रहेको छ, त्यहाँ जानको लागि चाहिँ बोटिङ गर्नुपर्ने हुन्छ। हामी चाहिँ बोटिङ गर्नलाई प्राइस सोध्दैछु, अब कति लिने रहेछ यहाँ चाहिँ उहाँले कुरा गर्दै हुनुहुन्छ। अब हामी मौका मिल्यो भने बोटिङ पनि गर्छौँ। अब हेरौँ प्राइस के हुन्छ। अब लगायत हामी चाहिँ होइन बोटिङ गर्न आउँदैछ, त्यही भएर हामी चाहिँ लाइफ ज्याकेट लाउँदैछौँ।
यो खोइ यो
यहाँ लाइफ ज्याकेट लाउँदैछौँ। ल हेर्ने यो चाहिँ लाउँदैछु।
पुगेन त नि। पुग्छ।
ल गाइस होइन हामी चाहिँ पुरा सेफ्टी ज्याकेट लगाएर चाहिँ अब बोटिङको लागि रेडी भइसक्यो है। बोटिङको लागि रेडी भइसक्यो। हाम्रो एकजना सर त झन् त्यहाँ गएर बोटमा बसिसक्नु भएको रहेछ, अगाडि चाहिँ फास्ट हुनुहुन्छ उहाँ। हामी चाहिँ लेट छौँ, त्यही भएर अब बोटिङको पनि देखाउँछ। बोटिङ गरेको गाइस ल हेर्नुहोस् है। यहाँ चाहिँ हामी चाहिँ यो बोटमा जाँदैछौँ, पुरा छानावाला बोटमा। पानी परिरहेको छ कि एकदम पानी परे, पानीले चाहिँ अलि ल्याङ हान्ने छ, नत्र त दामी हुने थियो होइन। ल रक्षा गर है विश्व विन्ध्यवासिनी भगवान, रक्षा गर, रक्षा गर्ने, रक्षा गर्नु भगवान, रक्षा गरौँ। ल हामी चाहिँ यता बस्छौँ अब ढ्याप्प लाएर ल है।
हामी चाहिँ तालमा साइली कुन चाहिँ जेठी कुन चाहिँ माइली।
अनि भन्दै ल हामी चाहिँ रेडी भइसक्यो गाइस बोटिङको लागि। बस्नु हजुर बस्नु।
तपाईँलाई पर्दैन यस्तो?
उहाँ त भनेको यहाँको लोकल कि लोकल लागि हामी चाहिँ
ए उहाँ भनेको त यहाँ
त्यो ड्राइभर
बाहिर परेको कारणले गर्दाखेरि ल गाइस
हामी तल
होइन, यहाँ त
हामी चाहिँ बोटिङ गर्न जाँदैछौँ। ल हेर्नु है यता सरहरू हुनुहुन्छ।
हामी आफै गयो त हानिदिनु भयो।
ल हेर्नु
ए जताबाट हिँड्यो उतै हो नि
ड्राइभर त यही बाजेको रहेछ।
अनि नर्मल लागेको छ यहाँ। ल गाइस बोटिङको मजा लिनुहोस् है, हामी बोटिङको मजा लिँदैछौँ हामी।
हो ल
अनि यता हाम्रो ड्राइभर चाहिँ खतरा बा हुन्छ यहाँनिर, ल एकदम एक्सपिरियन्सवाला नि उहाँलाई।
हो यहाँनिर
ल
यो त नर्मल हो नि, पुरै त्यो जैवालामा
उहाँ हाम्रो उहाँले चाहिँ ड्राइभरलाई छोड्नु मन नलाग्ने भयो, त्यही भएर उहाँले पनि ड्राइभर सरलाई पनि यहाँ हाल्दै हुनुहुन्छ।
हो त्यो रेस्क्यु टिम हो, यताको फेवा ह्यान्ड होल्डिङ हो होइन त।
हामी ल पाँचजना है बोटिङमा सर र मजाले हिँड्दैछौँ ल है।
यो पछाडि के पो घुमेको रेस्क्यु टिमहरू होला होइन, टिमहरू होला हो।
पानी छुनु पाए कि नपाए?
ल हामी बोटमा हेर्ने गाइस यस्तो मजा छ।
सारा
ल हामी चाहिँ होइन अब फेवातालमा गाइस ल हेर्नु ल यता बोटिङमा छौँ हामी होइन, सर र
ल हामीलाई
अनि हाम्रो ड्राइभर दाइको के छ हालखबर?
बोटिङमा होइन। ल उहाँको त अलवेज बेस्ट हो नि होइन, हामी पनि त्यही भएर यहाँनिर ल
त्यसो गरी पनि हेर्नुहोस्,
हाम्रो उहाँलाई चाहिँ सोध्नु पऱ्यो कि
यति मजा आएको छ गाइसले। यता पानी खेलाएको देखाउनु त यता।
मलाई एकदम रमाइलो छ फेवातालमा डुङ्गा सलल
ल यहाँ हेर्नु सर र आहा यस आज वेदरले साथ देखायो कि हामीले यदि पानी पऱ्यो भने यहाँले डुङ्गा चलाउन रिक्स हुन्थ्यो।
यता हेरेर बिस्तारै गएको यता हेरेर
अनि पछाडि लगाए त्यहाँ मन्दिरको भ्यू हेर्नु न, मन्दिरमा सलल्ल मान्छेहरूको दर्शनार्थीहरूको भिड। त्यहाँ हेर्नु ल डुङ्गा
अहिले फेरि
यो सक्यो यो चलाउनु पनि सक्छ।
मोडिसक्यो, यहाँबाट पारिपट्टि देखिने भ्यूहरू गाइस हेर्नु
दाइले त झन् खतरा चलाइदिन्छ है यो।
ल
म चलाइदिन्छु। यो यहाँनिर यस्तै कति रमाइलो छ
ल
अझ योभन्दा उता चाहिँ सजिलो हुन्छ चलाउनु।
आहा
ऱ्याफ्टिङ।
एक्लै गर्ने रहनु भएको छ उहाँहरूले चाहिँ अर्कै खालको बोटिङ। हामी चाहिँ यता छौँ है। ल मन्दिरको भ्यू पछाडि ब्याकग्राउन्डमा छ हेर्नु है।
ल हामी चाहिँ मन्दिर भएको ठाउँमा आइपुगिसकेको छ गाइज होइन। ल अब यहाँबाट हामी झर्ने उमा छौँ, लरक लरक हल्लिने रहेछ है। ल हेर्नु है गाइज, हामी चाहिँ यहाँ मन्दिरकोमा आइपुगिसकेको छ। ल हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ है, त्यही भएर ल गाइज यो ओर्लिँदै हुनुहुन्छ उहाँहरू चाहिँ। हामी चाहिँ यता आइपुग्यो है। ए झोला नछोड्ने यार। ल गाइज यो साइडमा चाहिँ होइन मन्दिर चाहिँ यता रहेछ। ल हेर्नु है, ल गाइस यहाँ हेर्नु, यता भ्यू हेर्नु ल, फेवातालबाट देखिने पारिपट्टिको भ्यूहरू हेर्नु है। यता चाहिँ अब बिन्दबासिनी टेम्पल भएको छ यहाँनिर चाहिँ। सो तपाईँहरूलाई यताको भ्यू देखाउँछु। मन्दिर त अहिले रिबिल्डिङ भन्ने काम हुँदैछ क्यारे, के भयो सायद के प्रब्लम पऱ्यो होला, मन्दिर बन्द रहेछ अहिले। ल यता हेर्नु ल, हामी चाहिँ यता मन्दिरको के अरे मन्दिरको साइडमा बोटिङ गरेर यता आइसकेका छौँ। हेर्नु है गाइसहरू, यहाँबाट पनि देखिन्छ। ल बाट हेर्नु ल, बोटिङ गरेको पर मान्छे। ल
यो तालकै मान्छे
यहाँ त माछा नि रहेछ गाइस हेर्नु ल, ब्ल्याक कलरको माछाहरू चाहिँ खासै नदेखिने रहेछ कि। ल माछा हेर्नु है, यस्तो बवाल माछाहरू पो रहेछ यहाँ त, कति धेरै माछा हो।
यहाँ चाहिँ नि
ल यता चाहिँ मन्दिर छ, सायद मन्दिर चाहिँ बन्द छ गाइस अहिले होइन, यो मन्दिर चाहिँ बनाउँदै रहेछ कि त्यही भएर अहिले यतातिर ध्वजा बान्ने, यतातिर ल होइन मन्दिर विन्ध्यवासिनी मन्दिरको इन्भाइरोमेन्ट सेरोफेरो गाइस। यो साइडमा चाहिँ होइन अझै साइडमा राम्रो भ्यू देख्ने भएको कारणले गर्दा चाहिँ यो साइडमा चाहिँ मान्छेहरू एकदम धेरै छ यहाँनिर। यति धेरै मान्छेहरू छ, यहाँबाट भ्यू पनि राम्रो देखिन्छ गाइस। त्यही बेला हेर्नु है, हामी चाहिँ यताको भ्यू हेर्नका लागि यता आएको छौँ। ल यहाँबाट हेर्नु है, यस्तो बवाल भ्यू देखिन्छ।
ठिक छ दाइले म एक दाइ हालेर आउँछु।
वाउ गाइस, ल यता यहाँ हेर्नु त, यहाँबाट देखिने भ्यू यस्तो बवाल देखिन्छ। ल यहाँ हेर्नु है, यता बुढोहरू चाहिँ पुरा भ्यू हेर्नलाई बिजी छ, बिजी। ल गाइस हामी चाहिँ होइन अब के अरे मन्दिरको सर्फेसमा घुमिसकेर चाहिँ यता बोटिङको मजा लिन यो कुना छ, ए माछा यो हेर्नु तालको नजिक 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 जङ्गलको नजिक आइपुगेको छ। यता हाम्रो सर टक्क चस्मा लाएर होइन त्यहाँको त्यो तालको भ्यूको मजा लिँदै हुनुहुन्छ यहाँनिर हो। हेर्नु मजाले चस्मा लगाएर म चाहिँ यतापट्टि छु, यता भ्यू देखाउँदैछु। यता पानी पनि छुनलाई यस्तो नजिक छ, यहाँ हेर्ने पानी छुँदैछु म। त्यसै गरेर टिकटक बनाउँदै, फोटो खिच्दै, भिडियो बनाउँदै हामी चाहिँ बबाल छौँ लगाएको छ। ल
उहाँ त्यो राफ्टिङ गर्ने जस्तो।
लगाएछ नि त सबजना कोही बोटिङमा मजा लिनुभएको छ भने हामी चाहिँ यता बोटिङमा छौँ है। यता गाइजहरू यता छ, यता हेर्नुहोस् दाजु हाम्रो भ्यू ब्लगमा तपाईँलाई कस्तो फिल भइरहेछ बोटिङ गरेर भन्नु त हो र? उहाँलाई एकदम तपाईँलाई कस्तो फिल भइरहेछ यता हेर्नु चस्मा लाउने मान्छे तपाईँलाई हो रमाइलो। हामी एकदम बोटिङको मजा लिँदैछ गाइज, हामी चाहिँ ल बोटिङको मजा लिँदैछौँ। हाम्रोमा त बाले एकदम खतरा बोटिङ चलाइरहनु भएको छ। हामी चाहिँ बिच फेवातालको बिचमा आइसक्यो है। विन्ध्यवासिनी टेम्पल चाहिँ ऊ पर देखिन्छ यहाँबाट धेरै पर। अनि हामी चाहिँ यहाँ छौँ, हेर्नु नि डुङ्गाको तालमा सर कति मजा आउँदछ। ल गाइस यो एङ्गलबाट चाहिँ मन्दिरको भ्यू हेर्ने गाइस, मन्दिरको भ्यू, मान्छेहरू कति धेरै, कोही बोटिङ गर्ने, कोही त्यहाँ भ्यू हेर्ने, कोही फोटो खिच्ने, कोही टिकटक बनाउने। हामी चाहिँ अब लगभग पर किनारामा पुग्न लाग्न लागिरहेको छौँ। हेर्ने गाइस ल सलल डुङ्गामा सलल हामी चाहिँ पर पुग्न लागिसकेका छौँ। यतातिरै हेर्नु पानी पनि परिरहेको छ, पानी परेर अलिकति हालत खराब भएको छ, अदरवाइज नत्र त ठिकै थियो होइन। त्यही हो झन् हामी डुङ्गाको किनारा नजिकै डुङ्गा चढ्ने ठाउँ चाहिँ यहाँ छ हेर्न गाइस। ल त्यहाँ त रेस्क्यु टिम पनि प्रिपेरेसनमा छ, हामी चाहिँ यता छौँ अहिले। हामी चाहिँ के अरे 30 मिनटको प्याकेज लिएको, त्यही भएर हामी लगभग 30 मिनट चाहिँ अराउन्ड यहाँनिर डुङ्गामा हुन्छौँ हामी। लगभग अब हाम्रो टाइम सकिसक्यो होला लगभग, त्यही भएर हामी यहाँबाट उत्रिन्छ है। ल गाइस हामी चाहिँ होइन अब डुङ्गा पनि चढ्यो, डुङ्गाको मजा पनि लियो। अब चाहिँ हामी चाहिँ यहाँबाट डुङ्गाबाट झरेर हामी लाग्दैछौँ। ल ल डुङ्गा चढेर हामी चाहिँ होइन यता लाग्दैछौँ। अब यहाँ पऱ्यो पानी परिरहेको, पानी परेर एकदम हालत अलिक खराब भएको छ होइन भने त ठिकै हो। ल अब चाहिँ हामी फेवाताल पनि घुम्यो। ल गाइस हेर्दै गर्नु है भिडियो, हुन्छ लास्ट पानी पऱ्यो कि त्यही भएर